नेपाल एक कृषि प्रधान देश भएकोले असार महिनालाई कृषकहरूको सबैभन्दा महत्त्वपूर्ण महिना मान्नुहुन्छ। मनसुनमा पानी परेपछि किसानहरूका आशाका मूल फुट्छन्। भनिन्छ नि, माना खाएर मुरी उब्जाउने। रोपाई हामी सबै कृषकहरूको एक विशेष चाड नै हो। प्राय असारको पहिलो हप्ताबाट नै रोपाई सुरु हुन्छ। घाम पानी दिनरात नभनी हामी कुलो बनाउन, खेत पन्छाउन, आली खन्न, हिल्याउन, साउन, रोप्न थाल्छौँ, किनकि यस महिनाको कामले गर्दा नै हाम्रो भकारी भरिन्छ। अहिले धेरै प्रविधि आएकोले हाम्रो कामहरू सजिलो बनाएको छ। ट्र्याक्टरले एकैछिनमा खेत खनिदिन्छ, बिउ रोप्ने छुट्टै प्रविधि छ। तर हलोले गोरुलाई हह भन्दै जोत्दै, मेला पर्म गर्दै, असारे गीत गाउँदै,
सानो छ खेत, सानो छ बारी, सानो छ जहान, टिकामा पुग्दैन खाना साँझ र बिहान।
नाच्दै,
मालतीका कारेलीले मलाई लाटै बनायो झिमझिम परेलीले।
हिलो खेल्दै, आराम गर्दै, खाजा खाँदै
दिनभरि काम गरियो, भोक पनि लाग्यो, अब खाजा खाइदियो है।
रोपाई गर्नुको पनि छुट्टै बेग्लै रमाइलो र आनन्द हुन्छ। त्यसैले पनि रोपाईलाई चाड भनिएको हो। हजुरहरू सबैजनालाई असार 15 को शुभकामना। देशभर रहनुभएका सम्पूर्ण किसानहरूलाई सम्मान प्रकट गर्दै हेर्नुहोस् हाम्रो रोपाई विशेष भिडियो। हेलो हेलो हेलो, आज चाहिँ हाम्रो रोपाई छ। अब आज चाहिँ बबाल हुन्छ भ्लग। ल हेर्नु हाम्रो गाउँमा कसरी रोपिन्छ। अब बारीतिर जाउँ है त।
हेर त हाम्रा मकै
सिरे भुरिया खाऊ है म। म त थालिसकिनु नि सिरे भुरेर म खुवाउनु तन्दाएको त यहीँ पो बस्दिएको म त। ए जम्मै डुब्यो हरिराम ईश्वर भगवान्।
अलि बुढो पाकाले पकाउने हो।
असारै खाने खुदिलो मकै साउनै खाने खिर घरैमा छैन शीतलु वचन मनैमा छैन।
मनैमा छैन थिर, मनैमा छैन
हो भन्नुपर्छ।
सक्यो। सानो छ खेत, सानो छ बारी, सानो छ जहान, टिकामा पुग्दैन खाना सधैँ बिहानी पाखा झुल्किन्छन् घाममा देउराली पाखामा, असारे गीत भनिन्छ नि सुरिलो भाकामा, काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धाना गर्नु नै पर्ने उकाली ओह्राली। छुपु हिलोमा धान रोपेर छोडाउँदा, लगाई उलो लगाई पानी आएर गोडाउँदा, भैरा सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बारीले होला कसरी तरेकी, गालामा पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी बोकेर तिर्खा कसरी भुरेकी, सुतेली हाली बोएली खेल्छ बतास रातमा, जुनले पोख्छ सीताका थोपा धानको पातमा।
अरू के छ?
झरेको कसरी
बराबर हुन्छ, मालामा पार्न सकिँदैन। हुन्छ आऊ यसरी भनेपछि पछाडि खुट्टा राख्ने
जान्छ।
अनि कति भएको थियो किन्नु पैसा नगर्ने
ह घुर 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 हुस लखै ए साइले।
बनाइन्छ।
अब
ल।
हो रे यो। आज हाम्रो रोपाइँको खाजा खाने बेला भयो। नाति पछाडि बसे, म खाजा दिन लागेको, बुहारीले अचार हाल्न लागिछन् है। के अरे आयो कि सबै फटाफट पर्छ।
यो अब हामीले दिनभरि काम गरियो, भोक पनि लाग्यो, अब खाजा खाइँदैछ है। यो खाजा खाइँदैछ। यो खाजामा चाहिँ यो भुजा छ, आलु चनाको तरकारी अनि करेला तामाको अचार, काकीले बनाएको मिठै होला जस्तो लाग्छ मलाई। स्वादमा पनि मिठो छ, मिठो छ, मिठो एकदम मिठो छ।
पुडी नि मिठो नरे होला, जस्तै छ।
पुडी मिठो छ, एकदम राम्रोसँग पाकेर छ।
मिठरी खाछौँ हामीले खाजा।
मिठो छ खाजा?
एकदम मिठो
पिरो पिरो एकदम मिठो।
म खाना थप्छु।
आइजान त नि माथि त भरिएर आएको छ अहिले।
यहाँ पानी थुन्नु त अहिले एकछिन झऱ्यो रमिताको ढुङ्गे मैले खोलेको खोलेको छैन।
दिउँसै गर्ने भने।
यो माया भेट भएको
आज यो भेट भएको दिन पनि राजै हो। तिमीलाई मैले बिर्सौला कसरी। कति मिठो आजको खाजा गइदेऊ दिदी नमानी केही लाज। कहाँ गए मगेरी चली तिमीलाई मैले बिर्साउन कसरी। म पनि टाढा माछी काँडे डाँडैमा घर सारा। म पनि टाढा माछी काँडे डाँडैमा घर सारा। तिते कारेलीले मलाई लाटै बनायो झिमझिम परेलीले। मुखै तितो बनायो तिते कारेलीले मलाई लाटै बनायो झिमझिम परेली। यता आऊ, मुला रोप्दै देख्नु आज रोपेको थियो त्यहाँ के अरे दारिमेमा एकदम शीतल पर्यो, दिन काट्न रमितै सहिलो भयो, हाँसो मजाले गरियो, हिलो पनि खेलियो, ठिकै टाइममा भ्याइयो, घाम कति लागेन, एकदम सहिलो भयो रोप्दाखेरि।
आज चाँडै नै भ्याइयो, सजिलो भयो। आजको रोपाइँ सिद्धियो, अब भोलि सुरु हो। आजलाई सजिलो छ।
आज हाम्रो पहिलो रोपाई एकदम सजिलो रमाइलो गरेर भ्याइयो।
आज त म त मन्जुको मेला त घाँटी 5 बजे ठ्याक्कै 5:30 बजे भ्याइयो।
अर्कै स्वर सुनिनु भयो कान्छीको।
कति सजिलो भएको, कति सजिलो हिलो खेलेको, कति रमाइलो भएको। नानी हो तिमीहरू क्या चल्छ खेल्दिनौ हिलो?
खेलिसकेको।
अब यहाँ रमाइलो भयो, अब मेलो छुटेर बाई बाई भन्न लाग्यो। Bye bye
bye bye, हामी जान्छौँ।
Bye bye.
By by.
बाबु जानु भयो, हामी अब पछि पछि हो।
बाबुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती मै भुलु कसरी।
बाई बाई, हामी गयौँ। बाई। ल हामी बिदाबादी भयो।
आज चाहिँ हाम्रो रोपाई भयो, लास्टै एकदम लास्टै बवाल रमाइलो भयो। मम्मी ठुलो मम्मी अहिले लास्टै रमाइलो गर्नुभयो। तपाईँहरूकोतिर रोपाई भयो कि भएन please let me know in the comment section. ल अब चाहिँ यहीँ गरौँ, हजुरहरू पनि राम्ररी घर बस्नु होला। ल बाई बाई।